सम्पत्ति विवरण देखाएर मात्रै हुँदैन, स्रोत पनि देखाउनुपर्छ। सरकारले राम्रो काम गर्यो भने सहयोग गर्ने, सहयोग गर्ने मात्रै होइन काँधै हाल्ने, राम्रो काम गर्यो भने।
अब सत्ता र शक्तिमा रमेश लेखक कहिले आउँदैनन् भनेर तपाईँहरूले नै पाखा लगाइदिन खोज्नु भयो, लगाइदिनु भयो।
त्यस्तो कुरै छैन। 23 र 24 गतेका दोषीहरू उप निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामी आफैले भन्यौँ नि, होइन? त्यसो भएको हुनाले त्यसैको निरन्तरता हो। हामी चाहिँ नयाँ नयाँ काम गर्छौँ भन्ने कुराको चाहिँ घोषणा मात्रै होइन कि बाचा बन्धन मात्रै होइन, हामीलाई परिणाम चाहिएको छ नेपाली जनतालाई।
कङ्ग्रेसका नेताहरू त सबै सकिन्छन् भनेर भन्छन् नि, सबै भित्र जान्छन्, 48 सालदेखि यता शासन पटक पटक दोहोरिएर बसिरहेका नेताहरू छन्।
होइन होइन, त्यो त छानबिन गरौँ न, कुन कुन पार्टीका जान्छन्, कुन कुन दलका जान्छन्, कुन कुन चाहिँ अरू क्षेत्रका व्यक्ति जान्छन्, त्यो त ऐना जस्तो छर्लङ्ग भइहाल्छ नि। भोलि नेतृत्व परिवर्तन गरेर कमजोरी भयो, बर्बाद भयो भन्ने कुरा चाहिँ होइन। मनको कुनामा उहाँहरूले हामीलाई स्थान दिनुभएको भन्ने कुरा चाहिँ भयो।
तर भोट चाहिँ घन्टीमा हाल्छौँ भने होइन।
हामीले यति साह्रो चाहिँ मतदाताले कम मत देलान् भन्ने हामीले आकलन गर्न सकेका थिएनौँ। हामीले निर्वाचनको झट्टै सामना गर्नु परिहाल्यो, हामीले तलका कामहरू गर्ने भ्याएनौँ। सत्ता मुख्य कुरा हो, जसरी पनि चुनाव जित्ने र सत्तामा पुग्ने बाहेक कुनै पनि उद्देश्य छैन, होइन? राजनीतिक दलहरूको भन्ने जस्तो गरिकन हामीले हिजो निर्वाचन लडेर ल्याएको मत हो त्यो। योभन्दा हामी माथि जान सक्ने अवस्था पुरानो नेतृत्वलाई राखेर सम्भवै थिएन। विद्यार्थी आन्दोलनको गरिमालाई चाहिँ अवमूल्यन नगरौँ के कहिले पनि।
मसाल बाल्दै हिँड्ने विद्यार्थी सङ्गठनहरू हिजो आवश्यक थियो होला, तर आज चाहिँ तोडफोड गर्ने, बन्द गर्ने, आफ्ना मान्छे चाहिने विश्वविद्यालयको शिक्षकहरू चाहिने भेसीहरू चाहिने थर्काउँदै हिँड्ने, पिट्दै हिँड्ने, कालो मोसो लगाउँदै हिँड्ने, यो गतिविधि अलिक ठिक भएन।
होइन।
नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। देशको समसामयिक राजनीतिमा संवाद गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
हजुर, धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? अब निर्वाचन सम्पन्न भयो, यो खास निर्वाचनमा योभन्दा अगाडिको पहिलो शक्ति बनेको नेपाली कांग्रेस कहाँ कहाँ चुक्यो, के के कारणले चुक्यो?
मूलभूत रूपबाट चाहिँ केही क्षेत्रहरू छन् जहाँ हामीले जसरी काम गर्न सक्नु पर्थ्यो त्यसरी काम हामीले गर्न सकेनौँ। मूलत पहिलो कुरा त हामीले जननिर्वाचित भएर जुन जुन समयमा अवसर प्राप्त गऱ्यौँ, जहिले जहिले अवसर प्राप्त गऱ्यौँ, त्यो अवसरहरूलाई देश र जनताको हितमा 100% सदुपयोग गर्ने कुरामा केही चुकहरू भए, होइन? मूलत देशमा फैलिएको सरकारी संयन्त्रमा अथवा सरकारमा गएका अथवा जनप्रतिनिधि भएका साथीहरू जसले अवसर पाए उनीहरूले चाहिँ नि यो भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्थ्यो। त्यसमा कमी कमजोरीहरू भए, त्यसले एक प्रकारले राज्य संयन्त्रलाई नै भ्रष्टाचारले धेरै चाहिँ प्रभावित पार्यो। एउटा कुरा त्यो भयो। अर्को, राज्यको साधन र स्रोतलाई हामीले चाहिँ देश विकासमा सही ढङ्गले परिचालन र सदुपयोग गर्न हामीले सकेनौँ। यो दुईटा कुराले आम मतदाता, आम नागरिकको जीवनमा पनि यसले प्रभाव पार्यो र चाँडो चाँडो विकास होस्, चाँडो चाँडो देशको उन्नति होस् र समाज व्यवस्था चाहिँ द्रुत गतिमा विश्वको प्रगतिलाई पछ्याउँदै अगाडि बढोस् भन्ने कुराको चाहिँ अपेक्षा थियो नेपाली जनताको। त्यसलाई पनि समयोचित सम्बोधन गर्न सकिएन। अब 4 नम्बर चाहिँ पार्टी सञ्चालनका कुराहरूमा पनि हामीले चाहिँ आन्तरिक जीवनलाई, पार्टीको आन्तरिक व्यवस्थालाई चुस्त दुरुस्त पार्नु पर्थ्यो, व्यवस्थित बनाउनु पर्थ्यो। त्यसमा अव्यवस्था बढ्यो, त्यसमा व्यथिति बढ्यो, विधिविहीनता बढ्यो र मुलुकमा बढेको विधिविहीनता र अव्यवस्था जस्तै पार्टीभित्र पनि विधिविहीनता र अव्यवस्था बढ्यो। यी कुराहरूको समग्र योगफल के भयो भने पार्टीका साथीहरू पनि निराश हुन थाले, होइन, पार्टीका सदस्यहरू पनि, त्यसपछि चाहिँ मुलुकवासी पनि चाहिँ निराश हुन थाले। यसको योगफल के भयो भने पुराना पार्टीहरूप्रति वितृष्णा बढ्न थाल्यो र चाहिँ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले प्रश्न उठाउने ठाउँ, औँला ठड्याउने ठाउँ पाए। त्यसैले यो सबै हामीले नै ठाउँ दिएको हो र एउटा पाटो यो। अब अर्को पाटो, देश 46मा कुन अवस्थामा थियो, अहिले 82मा कुन अवस्थामा छ भन्दा केही सुधारिएको, केही प्रगति भएको अवस्था चाहिँ छ, तर चित्त बुझ्दो अवस्था छैन, भएको छैन,
जति हुनुपर्ने हो त्यति भएको छैन, जति हामीले भन्यौँ यो गर्छौँ त्यो गर्छौँ भनेर त्यति गर्न सकिएन।
त्यति गर्न सकिएन, कछुवा गतिमा अगाडि बढ्यो। हामीले चाहिँ नि खरायोको गतिमा दौडिनु पर्थ्यो, होइन? यद्यपि खरायोको दौडलाई धेरै सुरक्षित मानिँदैन, तथापि पनि के हो भने तीव्र गतिमा दौडिनु पर्ने बेलामा हामी कछुवा गतिमा हिँड्यौँ। त्यसो भएको हुनाले यसले जनताको चित्त बुझेन।
नयाँ पुस्ताको झन् पटक्कै चित्त बुझेन। त्यसो भएको हुनाले अहिलेको स्थिति आएको हो भन्ने मलाई लाग्छ।
अब जस्तो नि यहाँले जस्तो बदल्यौँ कांग्रेस बदल्छौँ देश भनेर जे भन्नुभयो नि, कांग्रेस चाहिँ बदल्नु भएछ थोर बहुत होइन, नेतृत्वका हिसाबले बदल्नुभयो, नीतिका हिसाबले बदल्नुभयो, तर मतदाताको मत पनि धेरै बदलिएछ होइन कांग्रेसको पक्षबाट चाहिँ।
यस्तो भयो, कस्तो भयो भने चाहिँ यो सबै घटनाक्रमको मैले संक्षिप्त जुन विवेचना गरेँ नि, यसले हामीलाई के लाग्यो भने अब पार्टीले चाहिँ नेतृत्वलाई चाहिँ नि पुस्तान्तरण गरेन भने र पार्टी सञ्चालन गर्ने कार्यशैलीमा परिवर्तन गरेन भने, फेरबदल ल्याएन भने चाहिँ ठुलो दुर्घटनाको सामना गर्नुपर्छ राजनीतिक रूपबाट। जनताको नजरमा हामी चाहिँ नि हामीमाथिको भरोसा टुट्छ होइन। त्यसैले हामीले आफूलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नेतृत्व चाहिँ नि हामीले फेर्नुपर्छ भन्ने जुन कुरा उठायौँ, त्यसैलाई अगाडि बढाउने क्रममा हामीले चाहिँ नेतृत्व परिवर्तन गऱ्यौँ, पार्टीको महाधिवेशन बोलाएर। अब नेतृत्व परिवर्तन गऱ्यौँ, त्यसपछि नीतिगत चाहिँ परिवर्तन पनि हामीले गऱ्यौँ। अब यो कुरा कांग्रेसले नेतृत्व परिवर्तन गर्यो, नीतिगत परिवर्तन गर्यो भन्ने कुरा सूचनाको रूपबाट गाउँघरमा पुग्यो, मतदातासम्म पुग्यो, तर त्यसको व्यवहारिक अनुवाद हुन त समय लाग्थ्यो। केन्द्रमा नेतृत्व परिवर्तन हुने बित्तिकै जादुको छडी जस्तो हो, सबै ठाउँका सबै चाहिँ अव्यवस्थाहरूमा सुधार आउने, व्यथितिमा सुधार आउने भन्ने त हुँदैन थियो, त्यसका लागि समय लाग्थ्यो। अब हामीले निर्वाचनको झट्टै सामना गर्नु परिहाल्यो, हामीले तलका कामहरू गर्ने भ्याएनौँ। त्यसो भएको हुनाले नेतृत्व बदल्यौँ, नीति फेऱ्यौँ, तर समग्र कांग्रेसको रूपान्तरण गर्न भ्याएनौँ हामीले। त्यसो भएको हुनाले
त्यो जस्तो यस्तो भयो, जस्तो तपाईँले नीति बदल्नुभयो, नेतृत्व बदल्नुभयो, जस्तो नीति र नेतृत्व बदलेर मात्रै केही हुँदो रहेनछ, कामै गर्नुपर्ने रहेछ भन्ने चाहिँ देखायो होइन। जस्तो गगन थापा, शेरबहादुर देउवाको ठाउँमा गगन थापा, पूर्णबहादुर खड्काको ठाउँमा अरू कोही विश्वप्रकाश अथवा गुरुराज घिमिरे, प्रदीपहरू आउँदै गर्दाखेरि पनि जनताले मत चाहिँ बदल्नका लागि चाहिँ काम गरेर देखाउनु पर्ने थियो रहेछ भनेर भन्ने चाहिँ पुष्टि भयो नि होइन।
होइन, अब यो घटनापछि पार्टीमा नेतृत्व परिवर्तनपछि यो घटनापछि त निर्वाचन भयो, आम निर्वाचन भयो होइन, हामी त्यहाँ गयौँ, गएपछि हाम्रो अन्तर्क्रिया पनि भयो। उहाँहरूको भनाइ के थियो भने चाहिँ तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुभयो, ठिक गर्नुभयो, नीतिगत परिवर्तन पनि भयो तपाईँहरूबाट, भूमिकामा, पार्टीको भूमिकामा महत्त्वपूर्ण भूमिकामा तपाईँहरू आउनु पनि भयो। तर यसपटक चाहिँ हामीले चाहिँ यो समग्र परिवर्तन नै हामीले खोजेका हौँ होइन। अहिले तपाईँहरूको परिवर्तनको सुरुवात भयो, यो सुरुवात ठिक छ, तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी खराब हो हुनुहुन्छ, तपाईँहरू अरू तागतभन्दा सबैभन्दा खराब हामी भन्दैनौँ, तपाईँहरू ठिकै हो, अरूभन्दा पुराना शक्तिहरूमा, पुराना दलहरूमा तपाईँहरू नै ठिक हो, सर्वाधिक ठिक हो। र नेपालको राजनीतिमा लामो सङ्घर्षको इतिहास पनि तपाईँहरूसँगै छ र निकै ठुलो योगदान देश र जनताका प्रतिको तपाईँहरूको छ, त्यसमा अग्रणी हुनुहुन्छ। तर यसपटक चाहिँ हामीले तपाईँहरूलाई एकपटक कुर्न भन्छौँ, एकपटक पर्खन भन्छौँ होइन। मुखले सोझै उहाँहरूले अभिव्यक्त नगरे पनि उनीहरूको हावभावबाट, उनीहरूको व्यवहारबाट होइन, उहाँहरूको चाहिँ नि वास्तवमा चाहिँ मनोविज्ञान हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यो भाव अथवा त्यो चाहिँ मनोदशा हामीले बुझ्यौँ।
त्यो त यसो भने जस्तो त्यहाँहरू मत माग्न जाँदै गर्दाखेरि तपाईँहरूले जे गर्नुभएको ठिक छ, नेतृत्व परिवर्तन गर्नुभयो, अलिकति युवा देखाउनु भयो, नीति परिवर्तन गर्नुभयो, पुराना अनुहारहरूलाई फ्याँक्नुभयो, तपाईँले जुन परिवर्तन गर्नुभयो त्यसका लागि धन्यवाद, ठिक छ, तर भोट चाहिँ घन्टीमा हाल्छौँ भने होइन।
र घन्टीमा हाल्छु भन्नु भएन, अथवा उहाँहरूको चाहिँ कस्तो भने रुझान या झुकाव जसरी खुलस्त कुरा गर्नुपर्ने त्यो खुलस्त कुरा नगरिसकेपछि हामीलाई मनमा शङ्का त उत्पन्न हुने भयो। जतिसुकै शङ्का उत्पन्न भएको अवस्थामा हामी पुगेको भए पनि हामीले यति साह्रो चाहिँ मतदाताले कम मत देलान् भन्ने हामीले आकलन गर्न सकेका थिएनौँ होइन। हामीले केही न केही मत त हाम्रो घट्ने भयो, तर चाहिँ के हो भने मतदाताले हामीलाई पनि माया गर्छन् भन्ने जुन कुरा थियो, तर उहाँहरूको चाहिँ जुन भावनामा चाहिँ परिवर्तन, मतको परिवर्तन, मत बदल्ने भन्ने कुरा उहाँहरूले निर्णय गरिसक्नु भएको रहेछ। हाम्रो आकलनभन्दा असाध्यै ठुलो पैमानामा उहाँहरूले नयाँ पार्टीलाई, नयाँ शक्तिलाई चाहिँ समर्थन गर्नुभएको, गर्ने भन्नु वा तयारीमा रहनुभएको भन्ने अवस्था चाहिँ नि उहाँको रहेछ। त्यो कुरा हामीले मत परिणाम आएपछि हामीले थाहा पायौँ। तर कुरा चाहिँ के हो भने अरू शक्तिहरूभन्दा, पुराना राजनीतिक दलहरूभन्दा हामीलाई चाहिँ नि अलिकति हाम्रा प्रति चाहिँ माया, प्रेम, स्नेह उहाँहरूले चाहिँ राख्नुभएको होइन, मनको कुनामा उहाँहरूले हामीलाई स्थान दिनुभएको भन्ने कुरा चाहिँ भयो। तर समग्रमा के हो भने अब पुराना दलहरूलाई हामीले हेऱ्यौँ, पुराना चाहिँ राजनीतिक पार्टीहरूलाई हामीले धेरै पटक अवसर दियौँ, अब एकपटक नयाँ हेर्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ विकसित भइसकेको रहेछ।
अब जस्तो यहाँ त्यो विशेष महाधिवेशन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्छु भनेर महाधिवेशन प्रतिनिधिहरू समक्ष गएर उनीहरूलाई आह्वान गरेर हस्ताक्षर अभियान जो चलाउनु भयो नि, अहिले कतै त्यो विशेष महाधिवेशन नगर्न पाएको भएदेखि, शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली कांग्रेस भइदिएको भएदेखि नेपाली कांग्रेस अलिक धेरै सिटसहित 50को हाराहारीमा पुगेर पो अड्किन्थ्यो कि, अलिक ठुलो पो हुन्थ्यौँ कि, दोस्रै भए पनि अलिकति सम्मानजनक दोस्रो हुन्थ्यौँ कि भने पनि त्यो अनुभूति चाहिँ भएको छैन।
होइन, बिल्कुल पुराना जुन हाम्रा पार्टी सञ्चालनका तौर तरिका थिए, पुरानो नेतृत्वको जुन कार्यशैली थियो, त्यसलाई यथावत राखेर निर्वाचनमा गएको भए त हाम्रो योभन्दा पनि लज्जाजनक अवस्था हुन्थ्यो। त्यसरी पुरानो अवस्थालाई जस्ताको तस्तै राखेर त हामीले चाहिँ नि निर्वाचनमा कुनै पनि ठुलो उपलब्धि प्राप्त गर्न सक्ने नै थिएनौँ, होइन। फेरिएपछि नै राम्रो भएको छ, बदलिएपछि नै राम्रो भएको छ। खालि कुरा के हो भने
अहिले बदलिएपछि राम्रो हुने भने त यो अगाडिको 79को निर्वाचनको जुन मत परिणाम र अहिलेको मत परिणाम हेर्दा त फेरि बदलेको र नबदलेकोले ठुलो अर्थ राखेन नि।
होइन, भन्नु पक्नु न, होइन, त्यो तुलना योग्य नै छैन, तुलना योग्य नै छैन, तुलना योग्य नै छैन। नेपाली कांग्रेसले एक्लै निर्वाचन लड्ने कुरा चाहिँ नेताहरूले चाहिँ पार्टीका उच्च जिम्मेवारीमा रहनुभएका साथीहरूले सोच्नै छाडिसक्नु भएको थियो। अब 82मा कोसँग निर्वाचनमा तालमेल गर्ने, कोसँग गठबन्धन गर्ने भन्नेमा उहाँहरूको चाहिँ छलफल अगाडि बढेको थियो, होइन। अब हामीले चाहिँ कहाँ कहाँ कुन पार्टीसँग तालमेल गरेर अब यसपल्टको निर्वाचन लडेर जित्ने भन्ने योजनामा उहाँहरू हुनुहुन्थ्यो। नेपाली कांग्रेसलाई आफ्नो पहिचानका साथ, मौलिक चरित्रका साथ, आफ्नै वैचारिक दार्शनिक धरातलमा लोकतन्त्रवादी जनमतले चाहे जस्तो सोचे जस्तो पार्टीका साथीहरूको चाहिँ चाहना र आकाङ्क्षा जस्तो गरिकन नेपाली कांग्रेसलाई सर्लक्क एक्लै उभ्याएर नेपाली राजनीतिको मूल तागत हो, मूल शक्ति हो, नेपाली राजनीतिको मियो हो, मूल प्रवाह हो भनेर अगाडि बढाउनुपर्छ भन्ने चिन्तन त उहाँले गर्न छाडिसक्नु भएको थियो। र 79को निर्वाचनमा गठजोडको परिणाम थियो त्यो, होइन। अरू दलसँग 5वटा पार्टीको गठबन्धन थियो त्यो बेलामा। नेपाली कांग्रेस जस्तो पार्टीले अरू 4वटा पार्टी थपेर ल्याएको मत थियो त्यो, हेर्नुहोस् 89 भने, होइन।
त्यो पनि कम्युनिस्टहरूसँग चाहिँ मिलेर थियो।
हेर्नुहोस्, वैचारिक सैद्धान्तिक मैले अघि पनि भने नि, यो के हो भने चाहिँ नि कार्यशैली मिल्ने, चरित्र मिल्ने, उद्देश्य मिल्ने, होइन, सिद्धान्त मिल्ने पार्टीहरूसँग प्रजातन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने, लोकतान्त्रिक शासन प्रणालीलाई मान्ने या उपयोग गर्ने भन्दा कम्युनिस्ट पार्टीहरू त थोर बहुत उपयोग गर्ने हो उहाँहरूको चाहिँ नि अहिलेको नीति। भनेपछि हामीले चाहिँ आफ्नो वैचारिक दार्शनिक सबै कुरा बिर्सेर सत्तालाई सर्वोपरि ठानेर, सत्ता मुख्य कुरा हो, जसरी पनि चुनाव जित्ने र सत्तामा पुग्ने बाहेक कुनै पनि उद्देश्य छैन, होइन, राजनीतिक दलहरूको भन्ने जस्तो गरिकन हामीले हिजो निर्वाचन लडेर ल्याएको मत हो त्यो। अहिले नेपाली कांग्रेसलाई अहिलेको विशेष परिस्थितिमा देशमा उत्पन्न भएको विशेष अवस्थामा नेतृत्व परिवर्तन गरेर चुनावमा प्रतिस्पर्धा गरेर एक्लै उभ्याएर निर्वाचनमा परिणाम प्राप्त गर्नु, होइन, सिट सङ्ख्या कम होला, एकदमै चाहे जति भएन होला, अपेक्षा गरे जति भएन होला, तर मुख्य प्रतिपक्षको ठाउँमा उभ्याउनु भनेको पनि अहिलेका लागि चाहिने हामीले चित्त त हाम्रो बुझेको छैन, सन्तोषजनक परिणाम होइन, तथापि पनि यो नै अहिलेको चाहिने परिस्थितिमा यो चाहिँ हामीले प्राप्त गर्न सक्ने अधिकतम परिणाम थियो। योभन्दा हामी माथि जान सक्ने अवस्था पुरानो नेतृत्वलाई राखेर सम्भवै थिएन। र अर्को कुरा तपाईँले भन्नुभएको भित्र विषयभित्र चाहिँ एउटा कुरा चाहिँ छ, हामीले मिलेर सबै पार्टीका साथीहरू मिलेर नियमित महाधिवेशन गर्न सकेको भए नेतृत्व परिवर्तनको शर्तमा, नीति परिवर्तनको शर्तमा, होइन, नेतृत्वलाई यथावत राख्ने गरी होइन कि विधानले पनि त्यो सुविधा दिएको थिएन, नेतृत्व परिवर्तनको शर्तमा 15 महाधिवेशन गर्न सकेका भए अथवा चाहिँ नि सबै मिलेर विशेष महाधिवेशन गर्न सकेको भए नतिजामा केही सुधार हुन्थ्यो कि भन्ने कुरा एउटा कुरा हो। किनभने 21 ठाउँ त हामी 1000 भन्दा कम मतले हारेका छौँ, होइन, भनेपछि 1000 भन्दा कम मतले हार्ने भने त पार्टीभित्रकै आन्तरिक समस्या पनि हुनसक्छ, होइन। त्यसपछि हामी जहाँ दोस्रो भयौँ, जहाँ माओवादीले जित्यो, जहाँ चाहिँ एमाले जित्यो, होइन, ती ठाउँहरूमा पनि हामी थोरै थोरै मतले पराजित भएका ठाउँहरूमा पनि हामीले उछिन्न सक्थ्यौँ, होइन। कहीँ कहीँ चाहिँ नि रासोपाकै साथीहरूले जित्नु भएको छ थोरै मतान्तरले, त्यहाँ पनि हामी जित्न सक्थ्यौँ।
ओखलढुङ्गाकै हिसाब गर्दा त 5 मतले नेपाली कांग्रेस पराजित हुनुपर्ने स्थिति बन्यो।
हो, त्यसो भएको हुनाले ती 1000 मतभन्दा कम अन्तरले जितेका ठाउँहरूमा हाम्रो नतिजा आउन सक्थ्यो, समानुपातिकमा 2-4 सिट बढ्न सक्थ्यो। त्यसैले हाम्रा बिचको मतभेद पनि एउटा कारण छ।
भनेको अन्तर्घात भयो पार्टीभित्रै, भनेको देउबा पक्षले संस्था जुन विशेष महाधिवेशन गर्नेवालाहरूलाई सहयोग गरेन, मत माग्न गएन।
अब हेर्नुहोस्, अहिले आएको परिणाम हेर्दा अन्तर्घात एउटा कुरा हो, पार्टीभित्रको घात प्रतिघात एउटा कारण हो, 10वटा कारण अरू नै छन् होइन।
अर्को चाहिँ टिकट वितरणमा पनि
टिकट वितरणमा पनि यसपालि धेरै चाहिँ तलमाथि भएको छैन, धेरै ठाउँबाट गुनासो आएको छैन, ठिकै छ। मतभेद भएर दुई खेमा भएर चाहिँ नियमित र विशेषमा बाँडिएर जाँदाखेरि चाहिँ नि मतभेद भएर चाहिँ नि टिकटबाट कोही साथीहरू वञ्चित हुनुभयो होला, कसैले पाउनु भएन होला होइन। इच्छा गर्दा गर्दै त्यो केही एकाध घटना बाहेक यसपटक टिकटमा उम्मेदवारीमा खासै तलमाथि भएको छैन।
होइन, जित्ने ठाउँमा जस्तो पूर्णबहादुर खड्कालाई सुर्खेतमा दिएको भए उहाँले जित्न सक्नुहुन्थ्यो भनेर भन्ने छ।
अब होइन, जित्नुभयो, उहाँको भाइ आफै सहोदर उठ्नुभयो, त्यहाँ जित्नुभयो होइन, विष्णु खड्काले त्यहाँ जित्नु भएकै छ। त्यसो भएको
ओखलढुङ्गाकै सन्दर्भमा रामहरि खतिवडालाई दिएको भएदेखि उहाँले चाहिँ जित्नुहुन्थ्यो भनेर भन्ने छ।
होइन, अरू ठाउँ त अरू ठाउँका अपवादका ठाउँहरू बाहेक चाहिँ निर्वाचनमा हामीले दिएका उम्मेदवारहरू सही छन्, अपवादका ठाउँहरू बाहेक। अपवाद त जहिले पनि भइहाल्छ। भनेपछि चाहिँ नयाँ साथीहरूले पनि राम्रो गरी प्रतिस्पर्धा गर्नुभएको छ। र प्रजातन्त्र भनेको अवसरको न्यायोचित वितरण पनि हो। प्रजातन्त्र भने अवसरको चाहिँ नि एकदमै सङ्कुचन होइन, अवसर चाहिँ केही व्यक्तिले मात्रै प्राप्त गरिरहने र बाँकी पार्टीका साथीहरूले निरन्तर चाहिँ काँध हालिरहने, सहयोग गरिरहने कुराले प्रजातन्त्रको चाहिँ नि वास्तविकतालाई, वास्तविक चरित्रलाई चाहिँ प्रतिनिधित्व गर्दैन। त्यसो भएको हुनाले त्यो कुरा हामीले नै पाउनु पर्थ्यो, बार बार पाउनु पर्थ्यो, पटकौँ पटक पाउनु पर्थ्यो भन्ने कुरा त्यति युक्तिसङ्गत होइन। त्यसैले उम्मेदवारीमा खासै समस्या भएको छैन। र कुरा चाहिँ तपाईँले भनेको विषयभित्रको एउटा कुरा चाहिँ के हो भने पार्टीमा आन्तरिक एकतालाई चाहिँ नि हामीले सुनिश्चित गर्न सकेको भए, यद्यपि टिकट वितरणमा हामीसँग असहमत, तत्कालीन विशेष महाधिवेशनमा असहमत भएको पक्षले पनि टिकट पायो, उम्मेदवारी पायो, हामीले सबैलाई समेट्ने कोसिस गऱ्यौँ, तथापि पनि अझ कसिलो एकता हुन सकेको भए चाहिँ वास्तवमा चाहिँ केही सिटहरू अरू बढ्न सक्थे। त्यो मात्रै कुरा हो, नेतृत्व परिवर्तन गरेर कमजोरी भयो, बर्बाद भयो भन्ने कुरा चाहिँ होइन।
अब जस्तो यो निर्वाचनको समीक्षा गर्दा गर्दै अब निर्वाचन सम्पन्न भइ नै सक्यो, एउटै पार्टीले स्पष्ट बहुमत पनि ल्याउन सक्ने स्थिति छैन भनेर जो यहाँहरू भन्नुहुन्थ्यो करिब करिब 2/3 नै ल्याइदियो। नयाँ सरकार बनेको छ, यो सरकारले कसरी हेरिरहनु भएको छ यहाँहरूले अहिलेसम्मको काम कर्तव्य गतिविधिलाई?
अब सरकारका गतिविधिलाई अहिले हामीले निहालिरहेका छौँ। सरकार गठन भएको चैत्र 12 गते हो, गत चैत्र 12 गते, चैत पनि आज अन्तिम दिन हो क्यारे होइन, चैत पनि सिद्धिन बाँकी नै छ। त्यसैले यो 18 दिनमा हामीले समग्र सरकारको मूल्याङ्कन गर्न सक्दैनौँ। मूल कुरा के हो भने सरकारले आफ्नो बाचापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कुरा उल्लेख गरेको छ, देश विकास सम्बन्धी जुन अवधारणा छ, 100 दिनका 100 बुँदा भनेर ल्याएको पनि छ, उसले चाहिँ काम कसरी प्रारम्भ गर्छ, नेपाली जनतालाई परिणाम चाहियो, नेपाली जनतालाई घोषणा मात्रै होइन, नेपाली जनतालाई हामी चाहिँ नयाँ नयाँ काम गर्छौँ भन्ने कुराको चाहिँ घोषणा मात्रै होइन कि बाचा बन्धन मात्रै होइन, हामीलाई परिणाम चाहिएको छ। नेपाली जनतालाई परिणाम हेरेर मूल्याङ्कन गर्ने हो। अहिले प्रमुख प्रतिपक्षी दलको नाताले सरकारका काम कारबाहीलाई हेरिरहेका छौँ। यो सरकार गठनका प्रारम्भिक दिनहरू हुन् होइन, यी प्रारम्भिक दिनहरू हेरेरै सबै अन्तिम निष्कर्ष निकाल्न सकिँदैन। त्यसैले सरकारले राम्रो काम गर्यो भने सहयोग गर्ने, सहयोग गर्ने मात्रै होइन काँधै हाल्ने, राम्रो काम गर्यो भने होइन, बाटो बिराउन लाग्यो, लोकतन्त्रको मूल्य मान्यतामाथि प्रहार हुन लाग्यो, सरकारमा जाँदाखेरि संसदमा ल्याएको बहुमत फराकिलो बहुमतका आधारमा दम्भ र अभिमान प्रदर्शन गर्न लाग्यो होइन, देश विकासको चाहिँ विषयलाई चाहिँ केवल चाहिँ भाषणको विषय मात्रै बनाउन लाग्यो, संसदमा र अन्य देश सञ्चालनका क्रममा पनि प्रतिपक्षी दललाई चाहिँ वास्तवमा चाहिँ कुनै विषयहरू राष्ट्रिय जीवनमा दूरगामी प्रभाव पार्ने विषयहरूमा प्रमुख प्रतिपक्षी दलसँग चाहिँ नि परामर्श गर्ने काम गरेन होइन, संसदमा पनि उचित व्यवहार भएन, समग्र राजनीतिमा पनि उचित व्यवहार भएन, विपक्षी दलहरूको चाहिँ परामर्श लिन खोजेन भने त्यो बेलामा होइन, त्यसपछि चाहिँ नि हामीले हाम्रो धर्म निर्वाह गर्छौँ, विपक्षी दलले गर्नुपर्ने प्रतिवाद हामी गर्छौँ, हामी सशक्त रूपबाट त्यसको विरोध पनि गर्छौँ, आवश्यक परे सडकमा पनि निस्किन्छौँ, संसदमा पनि सशक्त भूमिका निर्वाह गर्छौँ र त्यो चाहिँ सरकारले गर्ने व्यवहार र काम कारबाहीमा निर्भर गर्छ।
उसो सरकार गठन भयो, सरकार गठन भएको 24 घन्टा बित्दा नबित्दै त्योभन्दा अघिल्लो सरकारका जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई झापझुप पारेर पक्राउ गरे। यद्यपि अहिले उहाँहरू छुटिसक्नु भएको छ। यो पक्राउलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रतिशोध भयो भनेर भन्ने छ नेकपा एमालेको।
होइन,
अब यहाँहरू नेकपा एमाले सडकै तताउने गर्यो, तपाईँहरूले गृहमन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा त्यस्तो नै गर्नु भएन, सडकमा पनि उत्रिनु भएन। खास किन सब सत्ता र शक्तिमा रमेश लेखक कहिले आउँदैनन् भनेर तपाईँहरूले नै पाखा लगाइदिन खोज्नु भयो, लगाइदिनु भयो?
त्यस्तो कुरै छैन, होइन, त्यस्तो कुरै होइन। हामीले नेपाली कङ्ग्रेसले विगतदेखि नै जुन शैली अख्तियार गर्यो, जुन एउटा चाहिँ नि आफ्नो चाहिँ मत अथवा धारणा राख्दै आयो विगतदेखि नै, त्यसैको निरन्तरता हो। जस्तो म तपाईँलाई भनौँ, नेपाली कङ्ग्रेसकै पनि कतिपय नेताहरू चाहिँ नि अख्तियारको दुरुपयोगमा अनुसन्धान भएर चाहिँ कारवाहीमा परेर चाहिँ जेल पनि जानुभयो कतिपय नेताहरू विगतमा, होइन। र कतिपय नेताहरूको विषयमा प्रश्न पनि उठ्यो। त्यो बेला पनि नेपाली कङ्ग्रेसले के भन्यो, अहिलेको नेतृत्व आएपछि मात्रै होइन, विगतमा पनि राज्यले चाहिँ निष्पक्ष छानबिन गरोस्, जो जो व्यक्तिहरू उप चाहिँ नि अहिले चाहिँ अनुसन्धान गर्ने भनिएको छ त्यो अनुसन्धान निष्पक्ष होस्, त्यो अनुसन्धान चाहिँ नि वास्तविकतामा आधारित होस्, यथार्थमा आधारित होस्, प्रतिशोध चाहिँ राख्नु भएन, पूर्वाग्रह राख्नु भएन, त्यो गरोस् भन्दै हामीले विगतदेखि भन्दै आएको हो। हामीले विगतमा पनि यही भने हो, अहिले मात्रै होइन। र अस्ति जेन्जीको त्यो 23-24 गतिको घटनापछि, विद्रोहपछि, आन्दोलनपछि पनि तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बैठक बसेर हामीले के भन्यौँ भने 23 र 24 गतेका दोषीहरू उप निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामी आफैले भन्यौँ नि, होइन। त्यसो भएको हुनाले त्यसैको निरन्तरता हो। पछि पक्राउ परेपछि पनि हामीले त्यसैको निरन्तरता स्वरूप त्यो सेलेक्टिभ भयो, गौरीबहादुर कार्की आयोग चाहिँ निष्पक्ष भएन, 23 गतेको घटनालाई छानबिन गरेँ भन्यो, 24 गतेकालाई जनशक्ति पुगेन, समय पुगेन भन्यो, होइन। 24 गतेको लागि चाहिँ नि फेरि अर्को आयोग बनाउने भन्ने घोषणा भयो, होइन। कुनै पनि घटना यस्तो हुन्छ कि तत्काल त्यसको अध्ययन गरिहाल्नुपर्छ। कतिपय सम्पदाहरू जले, होइन, पार्टी कार्यालयहरू जले, कतिपय चाहिँ नि सरकारी कार्यालयहरू जले, होइन।
कतिपय होइन, सिंहदरबारै जल्यो नि, संसद भवन जल्यो।
होइन, म भन्न खोजेको सम्पदा भनेर मैले त भन्न खोजेको प्रमुख प्रशासनिक केन्द्र हो सिंहदरबार त, राज्यको प्रमुख प्रशासनिक केन्द्र जल्यो, त्यसलाई चुपचाप खण्डहरको रूपमा धेरै समय राख्न मिल्दैन, होइन, त्यसलाई फेरि उपयोग गर्नुपर्छ। ती विषयहरूलाई तत्काल अगाडि नबढाउँदाखेरि कतिपय प्रमाणहरू, कतिपय अध्ययन गर्न चाहिँ सहायक के अरे अध्ययनमा बल पुग्ने सहायक सामग्रीहरू सबै लोप हुन्छन्, ती हराउँछन् र सही रिपोर्ट आउँदैन ढिलो गरी गर्दाखेरि चाहिँ अनुसन्धान गर्दा। सरकारले त तत्कालीन सुशीला कार्कीको सरकारले त जुन आयोग बनायो त्यो आयोगले त तत्काल काम गर्नुपर्ने थियो, तत्काल काम समय पनि थपियो, फेरि निर्वाचन अघि नै त्यो रिपोर्ट बाहिर ल्याउनु पर्ने थियो, होइन।
3 महिनाको समय दिइएको थियो।
र अब रिपोर्ट आयो भनियो, आयो पनि, बुझायो तत्कालीन सरकारलाई, रिपोर्ट सार्वजनिकै भएन, सञ्चार माध्यमबाट आयो रिपोर्ट।
सञ्चार माध्यममा।
रिपोर्टमा के छ भन्ने कुरा नेपाली जनताले एकमुष्ट थाहा पाउँदै पाएन, आजसम्म थाहा पाएका छैनन्। त्यसैले हामीले के भन्यौँ भने रिपोर्ट किन सार्वजनिक गरेनौ? त्योभन्दा अगाडि चाहिँ हामीले भन्यौँ रिपोर्ट सार्वजनिक गर भन्यौँ, बैठक बसेर हामीले भन्यौँ रिपोर्ट किन सार्वजनिक भएन भन्यौँ। हामीले संसदमा बोल्दा हाम्रो चाहिँ नि पार्टीको तर्फबाट भीष्म आङदिम्बेले बोल्दा भन्नुभयो यो पत्र पत्रिकाबाट थाहा पाउने कि सरकारले सार्वजनिक गर्ने भन्नुभयो। अब 23 गतेको घटनामा संलग्न भनिएका केही व्यक्तिहरूलाई एरेस्ट गरिदिएको छ, गिरफ्तार गरिदिएको छ। 23 गतेको घटनामा पनि समग्र चाहिँ नि गौरीबहादुर कार्कीले आयोगले चाहिँ नि जुन किसिमको के भन्छ चाहिँ त्यसलाई स्पष्ट पार्नुपर्ने अथवा त्यो कार्की आयोगले दिएको प्रतिवेदनका आधारमा 24 गतेको 23 गतेको घटनालाई पनि सरकारले हेर्नुपर्ने हो नि, त्यो पनि हेरेको देखिएन। 24 गतेको घटनाको बारेमा त सरकार अग्रसर भएकै देखिएन। त्यसैले पक्षपात भयो, निष्पक्ष भएन, एकपक्षीय भयो, सेलेक्टिभ भयो, हामीले भन्यौँ नि त त्यो, होइन। र के अरे गिरफ्तार गर्नु हतार भयो। समग्र प्रतिवेदन अध्ययन गरेर 7 दिनपछि एक्सन सुरु गरे भए के हुन्थ्यो? नेपाली कांग्रेस त बाधक हुँदैन थियो त्यसमा। खालि कुरा के हो भने कारवाही गर्दाखेरि निष्पक्ष हुनुपर्छ, पूर्वाग्रह राख्नु हुँदैन।
हतार गर्यो सरकारले भनेको 24 घन्टा नबित्दैखेरि जो समात्यो।
24 घन्टा नबित्दैखेर, किनभने सरकार त सम्पूर्ण कार्यकारी अधिकार भएको निकाय हो नि त। सरकार भने त उसलाई गर्ने अधिकार छ, सरकारलाई देशहितमा नभएको, संविधान प्रचलित संविधानको विपरीत हुने गरी काम गरेको, अख्तियारको दुरुपयोग गरेको कुनै पनि अधिकारी, कुनै पनि व्यक्तिलाई त उसले चाहिँ कारबाहीको दायरामा ल्याउन सक्छ नि त। सरकारसँग त अधिकार छ नि। अझ यो त निर्वाचनबाट आएको सरकार, त्यसैले 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 7 दिन प्रतिवेदन अध्ययन गरेर प्रतिवेदनलाई विधिवत सार्वजनिक गरेर अनि त्यसपछि कारबाहीको प्रक्रिया अगाडि बढेको भए कसले रोक्थ्यो, होइन? त्यसो भएको हुनाले त्यसमा चाहिँ त्रुटिहरू भएका छन्।
होइन, त्यही त फेरि मान्छेहरू के भन्छन् भने जुन प्रतिवेदन सार्वजनिक भयो भनेको विभिन्न सञ्चार माध्यममा सार्वजनिक गरे भएको कुरा त्यही हो, प्रतिवेदनले दोषी देखाएको मान्छेलाई समाउनलाई किन 10 दिन 15 दिन कुर्नु पर्यो भनेर पनि भन्छन् कि मान्छेहरू।
अनि सरकार विधिपूर्वक चल्ने एउटा चाहिँ नि साधन हो कि सरकार भने। सरकार साध्य होइन, जनताले छानेका प्रतिनिधिहरू रहने एउटा चाहिँ निकाय हो, कार्यकारी बडी हो, होइन, जसले देश सञ्चालन गर्छ कि। सरकार आफै चाहिँ नतिजा होइन कि, नतिजा दिने एउटा माध्यम मात्रै हो सरकार भने। त्यसो भएको हुनाले सरकारका हातमा भएको चाहिँ अधिकारलाई उपयोग गर्दाखेरि, होइन, सरकारले चाहिँ देशमा स्थिति व्यवस्थालाई चाहिँ बनाउनलाई, देशलाई सही दिशा दिनलाई काम गर्दाखेरि चाहिँ नि यस्ता किसिमका दमनका घटना, यस्ता किसिमका विध्वंसका घटना, अपराधका घटना, कमी कमजोरीका घटनालाई चाहिँ नि कारवाहीको दायरामा ल्याउँदाखेरि चाहिँ अलिकति सुझबुझपूर्ण हिसाबले, विवेकपूर्ण हिसाबले, होइन, राष्ट्रको अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्छ सरकारले, होइन, जनतालाई चाहिँ नि आश्वस्त पनि पार्न सक्नुपर्छ र गलत गर्नेहरूमाथि चाहिँ नि दण्डित गर्ने प्रक्रिया पनि अगाडि बढाउनुपर्छ सरकारले। त्यो सरकारले काम गर्दाखेरि चाहिँ नि अलिकति सुझबुझ पुर्याएर परिपक्व हिसाबले काम गरोस् भन्ने कुरा हो,
अब जस्तो अहिले सम्पत्ति चाहिँ छानबिन गर्ने 48 सालदेखि यताको उच्च पदस्थमा रहेका पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले भनेको छ। जस्तो तपाईँहरूको पार्टीको पूर्व सभापति दम्पतिको हकमा चाहिँ पक्राउ पूर्जी नै जारी भइसकेको छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छैन? सम्पत्ति जुन छानबिन गर्ने भनेको छ नि,
होइन। अब यो त हामीले नै माग गरेको कुरा हो। हाम्रै साथीहरूले तत्कालीन संसदमा चाहिँ नि त्यो चाहिँ मागै गरेको, प्रस्तावै पेस गरेको, मागै गरेको, होइन।
माग गर्नुभएको तर कार्यान्वयन नगर्नुभएको।
अस्ति भर्खरै पनि केन्द्रीय कार्य समितिले चाहिँ नि 46 सालपछिका चाहिँ उच्च पदस्थ चाहिँ नि राज्य सञ्चालनको माथिल्लो तहमा पुगेका व्यक्तिहरूको चाहिँ नि सम्पत्ति छानबिन गर्नुपर्छ भनेर पछिल्लो अस्ति यी निर्वाचन पछि पनि बसेको केन्द्रीय समितिको बैठकमा हामीले माग गरेका छौँ। त्यसो भएको हुनाले यो हाम्रै माग हो। यो अहिले उसले गर्दैछ, सरकारले गर्दैछ भन्ने कुरा मात्रै होइन। हामीले चाहिँ नेपाली कांग्रेस त्यो गर्न तयार छ, त्यसका लागि सहयोग गर्न तयार छ, तर त्यसमा पनि एउटै कुरा हो,
नेपाली कांग्रेस त्यो गर्न तयार छ, त्यसलाई सहयोग गर्न समर्थन गर्न तयार छ। त्यसो भए त फेरि कङ्ग्रेसका नेताहरू त सबै सकिन्छन् भनेर भन्छन् नि, त सबै भित्र जान्छन्।
होइन होइन, त्यो त छानबिन गरौँ न, कुन कुन पार्टीका जान्छन्, कुन कुन दलका जान्छन्, कुन कुन चाहिँ अरू क्षेत्रका व्यक्ति जान्छन्, त्यो त ऐना जस्तो छर्लङ्ग भइहाल्छ नि भोलि।
48 सालदेखि यता शासनमा पटक पटक दोहोरिएर बसिरहेका नेताहरू छन्।
त्यो गरौँ न त, सुरु गरिहालौँ न त। तर कुरा के हो भने प्रक्रिया पुर्याएर सुझबुझपूर्ण ढङ्गले प्रतिशोध राख्ने तरिकाले होइन, होइन। विगत सरकारमा रहेका व्यक्तिहरू 46 सालमा पछि चाहिँ सरकारमा आएका व्यक्तिहरू त दौडेर आएर सरकारमा बसेका होइन नि त। जनताको समर्थनबाटै, सङ्घर्षबाटै, लामो राजनीतिक सङ्घर्षबाट चाहिँ नि व्यवस्था पल्टाएर आएर जनताको बिचमा अनुमोदित भएर सरकारमा गएका हुन् नि त। ती व्यक्तिहरूको छानबिन गर्दा त विधिसम्मत प्रक्रियासम्मतै गर्नु पर्यो होला नि त। त्यसो भएको हुनाले सरकारले काम गर्ने कुरा चाहिँ अपरिपक्वता, एकदमै चाहिँ हतार हतार, हामीसँग समय नै छैन, यही महिनामा सक्नुपर्छ जस्तो गरिकन गर्नु हुँदैन। सरकारले परिपक्वता देखाउनुपर्छ। त्यो सरकारको चरित्र चाहिँ गम्भीर प्रकृतिको हुनुपर्छ। अल्लारे चरित्रबाट चाहिँ नि हामी अगाडि बढ्न खोज्यौँ भने राम्रो नतिजा हामी दिन सक्दैनौँ।
तपाईँहरूको पार्टी पूर्व सभापति शेरबहादुर देउवासँग चाहिँ यहाँहरूको संवाद भएको छ कि छैन अहिले पछिल्लो समय?
भएको छैन,
संवाद बिनै हुनुहुन्छ?
प्रत्यक्ष रूपबाट संवाद छैन। प्रत्यक्ष हुन्छ नि त्यो संवाद छैन।
फोनसम्म त्यस्तो छैन।
नेपालमा हुनुहुन्न पनि, बाहिर हुनुहुन्छ। अब सभापतिज्यू को विभिन्न माध्यमबाट सूत्रबाट केही कुरा भएको हुनसक्छ, हामीहरू कसैको पनि भएको छैन।
आएर चाहिँ यो सरकारले जे काम गरिरहेछ, सम्पत्ति शुद्धिकरण गर्ने भनेको छ, सम्पत्ति छानबिन गर्ने जो भनेको छ, यसमा सहभागी भइदिनु पर्यो, यसलाई समर्थन गरिदिनु पर्यो भनेर भन्नुभएको छैन यहाँहरूले?
त्यो चाहिँ हाम्रो उपसभापतिजीले अस्ति पोखराको समीक्षा बैठकमा त्यो कुरा गर्नुभयो, होइन। हाम्रो तत्कालीन सभापतिजीलाई नेपालमा आएर यो अनुसन्धानमा सहयोग पुर्याउन भनेर उहाँले आग्रह गर्नुभयो। त्यति मात्रै हो, त्योभन्दा बढी केही भएको छैन।
अब जस्तो योभन्दा अगाडिका मन्त्री मण्डलका मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति चाहिँ हुने चाहिँ धेरै, देखाउने कम हुन्थ्यो, तर अहिलेका मन्त्रीहरूको चाहिँ सम्पत्ति त्यति भएरै देखाएका हुन् कि अझ अब नभएर देखाएका हुन् कि के भएर देखाएका हुन्?
बेजोडको चाहिँ सम्पत्तिदेखि अहिलेका मन्त्रीहरूको चाहिँ सुन नभएको त 20 तोलाभन्दा कम सुन भएको त कोही मन्त्री नै छैन। यो सम्पत्तिलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? जो सम्पत्ति या जो मन्त्रीहरूले सार्वजनिक गरे नि,
अब भएरै देखाउनु भयो होला, उहाँहरूले उहाँहरूको सम्पत्ति भएरै देखाउनु भयो होला, तर अब यसलाई चाहिँ मान्छेहरूले आश्चर्य चाहिँ मानेका छन्।
जुन
उहाँले देखाउनु भयो, हामी सबैले सुन्यौँ पढ्यौँ होइन, उहाँहरू चाहिँ भएरै देखाउनु भयो होला, नभइकन चाहिँ सम्पत्ति छ त कसरी भन्ने, त्यो कसैले भन्नै सक्दैन। तर यो जुन जे जति परिणाममा देखियो सम्पत्ति विवरणमा सबै नागरिकहरूलाई अचम्म लागेको छ
यसको पनि स्रोत देखाउनु पर्ने स्थिति आयो।
होइन। त्यो साथीहरूले भनिराखेका छन्, नागरिक तहबाट नै त्यो कुरा आएको छ होइन। एकजना प्रतिपक्षी दलको नेता भनेको मतलब सरकारभन्दा बाहिर रहेको दलको नेता सायद हर्कजी होला, हर्क साम्पाङजीले त भन्नुभयो सम्पत्ति विवरण देखाएर मात्रै हुँदैन, स्रोत पनि देखाउनुपर्छ, उहाँले भनिसक्नु भएको छ,
स्रोत नखोल्ने जति त्यो पनि भ्रष्टाचारमै गनिन्छ, त्यो नि त्यसलाई पनि छानबिन गर्नुपर्छ भनेर भन्नुभयो उहाँले।
उहाँले भन्नुभएको छ त्यो कुरा। अब नागरिक तहबाट पनि आएको छ।
अब हामी कुराकानीको अन्तिममा छौँ। जस्तो अब यो सरकारले गर्नुपर्ने काम चाहिँ के के देख्नु भएको छ? यो सरकारलाई सुझाव दिनुभयो, शक्तिशाली सरकार छ, 5 वर्षसम्म मती र मन नबिगारेदेखि लगातार चल्नेवाला सरकार छ, जनताले त्यो खालको मत दिएर पठाएका छन्। स्पष्ट सुझाव के छ नेपाली कङ्ग्रेसको, यहाँको के छ?
हामीले सरकार परिवर्तनपछि चाहे 64मा संविधान सभाको निर्वाचनपछि बनेको सरकार होस्, प्रचण्ड नेतृत्वको सरकार, उसलाई हामीले दुईवटा कुरा भन्यौँ। एउटा समयभित्र चाहिँ नि संविधान बनाउनुहोस्, 2 वर्षभित्र संविधान बनाउने भनेको थियो एक। अर्को देशलाई विकास र उन्नतिको बाटोमा अगाडि बढाउनुहोस्। यो दुईवटा काम गर्नुभयो भने हाम्रो समर्थन रहन्छ हामीले भन्यौँ। त्यो सरकारले न चाहिँ संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्यो, निर्धारित समयमा गर्न सकेन, न त देश विकासको कामलाई अगाडि बढाउन सक्यो। अन्ततः त्यो सरकार ढल्यो, अरू सरकारहरू बने। हामीले 64मा पनि सकारात्मक रूपले नै सरकारले राम्रो काम गरोस् हामीले भन्यौँ। 74 सालमा पनि एमाले र माओवादी केन्द्र मिलेर पछि नेकपा बन्यो होइन, झन्डै 2/3 थियो त्यो सरकार पनि, के त्यो निर्वाचन पनि मा पनि राम्रो परिणाम ल्याएको थियो दुईवटा पार्टी गठबन्धनले। त्यो सरकारलाई पनि हामीले भन्यौँ अब संविधान निर्माण भइसक्यो, संविधान निर्माण भएर चाहिँ हामी चाहिँ यसको संस्थागत विकास गर्ने क्रममा निर्वाचन गर्दैछौँ होइन। हामीसँग अब चाहिँ देश विकास गर्ने जिम्मेवारी र चाहिँ लोकतन्त्रलाई बलियो बनाउने जिम्मेवारी हामीसँग छ। यो देश विकास गर्ने जिम्मेवारी र लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने जिम्मेवारी चाहिँ नि जनचाहना जनआकाङ्क्षालाई सम्बोधन गर्ने जिम्मेवारी यो सरकारको हो। त्यो बाटोमा सरकार अगाडि बढोस्, सकारात्मक रूपबाट अगाडि बढोस्। हाम्रो पनि सकारात्मकै, हाम्रो चाहिँ नि रचनात्मकै हाम्रो सहयोग रहन्छ हामीले भनेका थियौँ। अहिले पनि कुरा के हो भने चाहिँ नि यो सरकारले चाहिँ देश विकासको कामलाई अगाडि बढाउने जिम्मेदारी पुरा गरोस्, जनआकाङ्क्षालाई सम्बोधन गर्ने काम यसले गरोस् र चाहिँ संविधानले पुनर्जीवन पाएको छ अहिले यो निर्वाचनपछि। संविधान र लोकतान्त्रिक शासन प्रणालीलाई समयोचित आवश्यक सुधार गर्दै होइन, जनचाहना राष्ट्रिय आवश्यकता मुताबिक चाहिँ संविधानमा केही सुधार पनि भइरहेको छ, त्यो आवश्यकता अहिले देखिएको पनि छ। भनिसकेपछि चाहिँ त्यो काम र त्यो जिम्मेदारीलाई निर्वाह गरेर सरकार अगाडि बढ्यो भने, लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउँदै जनआकाङ्क्षालाई सम्बोधन गर्दै सरकार अगाडि बढ्यो भने हाम्रो समर्थन रहन्छ होइन। होइन, अघि पनि मैले भने होइन, लोकतान्त्रिक शासन प्रणालीलाई छेद विच्छेद पार्न लाग्यो, सत्ता उन्मादले चाहिँ नि जे मन लाग्यो त्यही गर्न थाल्यो, सरकार चाहिँ सर्वसत्तावादी भयो, विपक्षीको आवाज सुनेन, प्रमुख प्रतिपक्षको आवाज सुनेन होइन, जनचाहनालाई सम्बोधन गरेन भने त्यतिखेर त हामी प्रमुख विपक्षी दलको हैसियतले हामी आफ्नो चाहिँ जिम्मेदारी पुरा गरिहाल्छौँ नि, हामी खबरदार गरिहाल्छौँ, हामी दबाब दिन्छौँ, हामी संसदमा दबाब दिन्छौँ, हामी सडकमा दबाब दिन्छौँ, सरकार गलत बाटोतर्फ हिँड्न लाग्यो हामी भन्छौँ। राम्रो कामका लागि यो सरकारलाई हाम्रो समर्थन छ। यो सरकारले बाटो बिरायो भने हामी खबरदारी गर्छौँ, हामी जनदबाब सिर्जना गर्छौँ र हामी चाहिँ प्रमुख प्रतिपक्षको धर्म निर्वाह गर्छौँ।
अब हामी कुराकानीको अन्तिममा मेरो अन्तिम प्रश्न, जस्तो यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिकामा चाहिँ विद्यार्थी नेताहरू, त्यो विद्यार्थी राजनीति गरेर आएका नेताहरू छन्, यहाँ स्वयं यहाँ पनि यहाँको पृष्ठभूमि विद्यार्थी राजनीति हो। अहिले सरकारले विद्यार्थी सङ्गठनलाई चाहिँ खारेज गर्ने भनेर जो मुद्दा विषय अगाडि सारेको छ नि, यसमा चाहिँ यहाँको बुझाइ के छ?
अब
साँच्चीकै विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ, गर्नुपर्छ?
सरकारले त्यो कुरा ल्यायो, आफ्नो 100 दिनका कामहरू केही सूचीमा त्यो पनि परेको छ।
दल सम्बद्ध ट्रेड युनियन चाहिने सङ्गठनहरूलाई पनि खारेज गर्ने, विद्यार्थी सङ्गठनलाई पनि खारेज गर्ने भन्ने उसले कुरा ल्यायो। तर उसले बुझ्नुपर्ने कुरा के हो भने ट्रेड युनियन आन्दोलन चाहिँ विश्वको एउटा महत्त्वपूर्ण आन्दोलन हो, होइन? ट्रेड युनियन आबद्ध चाहिने संसारभरिका नागरिकहरूले आफ्नो अधिकारको सुनिश्चितताका लागि चाहिने यो उठाएको आवाज हो। कतिपय आवाज त नेपालको सन्दर्भमा त राजनीतिक दलको आवाजभन्दा पुरानो छ। ट्रेड युनियन आन्दोलन नेपालका राजनीतिक पार्टीहरूभन्दा पुरानो छ, होइन? भनिसकेपछि चाहिँ यो आन्दोलनलाई कसैले निस्तेज गर्न मिल्दैन, सक्दैन, गर्नै सक्दैन। प्रजातान्त्रिक आन्दोलनको र प्रजातान्त्रिक शासन प्रणाली भएका मुलुक चाहिँहरूमा चाहिँ ट्रेड युनियन आन्दोलन एउटा अङ्ग हो, होइन? ट्रेड युनियन अधिकारका लागि उनीहरूले लडाइँ लड्न पाउनुपर्छ, उनीहरू सङ्गठित हुन पाउनुपर्छ, उनीहरूले आफूलाई लागेका कुराहरू व्यक्त गर्न पाउनुपर्छ। यो चाहिँ के हो भने उनीहरूको सार्वभौम अधिकार हो। र दलहरूका चाहिँ आबद्ध संस्था पनि होइनन् ट्रेड युनियनहरू। दलसँग चाहिँ एउटा भाइचारा सम्बन्ध, जस्तो कि नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो ट्रेड युनियन कङ्ग्रेस, त्यो भातृ संस्था होइन, दलको अङ्कुश छैन, होइन? दलको चाहिँ उसले आदेश पालना गर्नु पर्दैन, दलसँगको उसको सम्बन्ध मात्रै हो, एसोसिएसन मात्रै हो। उसले आफ्ना कामहरू गर्नका लागि ऊ स्वतन्त्र छ, उसको विधान छ, उसको कार्यक्षेत्र छ। दल आबद्ध संस्था त्यो हुँदै होइन, होइन? त्यसो भएको हुनाले त्यसलाई दल सम्बद्ध भन्नु मिलेन, नम्बर एक कुरा। अर्को, विद्यार्थी सङ्गठनहरूको असाध्यै ठुलो भूमिका छ नेपालको राजनीतिक परिवर्तनमा, राजनीतिक दल सरहको भूमिका छ। नेपालको राजनीतिक इतिहासबाट विद्यार्थी आन्दोलनको इतिहासलाई अलग गराइदिने हो भने नेपालको राजनीतिक इतिहासै अधुरो हुन्छ। पञ्चायती कालरात्रिको बेला होस्, अझ राणा शासनको बेला होस्, विद्यार्थीहरूले आफ्नो क्षेत्रबाट कुर्बानी दिएर, बलिदान दिएर भूमिका निभाएका छन्, होइन? त्यसो भएको हुनाले यो संस्थालाई पनि अवमूल्यन गर्न खोज्नु उपयुक्त कुरा होइन। र एउटा कुरा के हो भने युनिभर्सिटीभित्रको हकमा पनि स्वतन्त्र विद्यार्थी युनियनहरू दल आबद्ध सङ्गठन होइनन्, ती विश्वविद्यालयका अङ्ग हुन्, होइन? त्यसलाई चाहिँ हामीले दल आबद्ध भनेर व्याख्या गऱ्यौँ भने त गलत हुन्छ। अर्को कुरा, नेविसङ्घ, अखिल अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठन छन्, तिनीहरू विश्वविद्यालयका अङ्ग होइनन्, शिक्षण संस्थाका अङ्ग होइनन्। उनीहरू सोभियो निर्वाचनमा भाग लिने क्रममा चाहिँ तत्त संस्थाको चाहिँ ब्यानरमा उनीहरू भाग लिन्छन्, त्यति हो। युनिभर्सिटीभित्र उसको आधिकारिकता छैन। जम्मा आधिकारिकता कति मात्रै छ भने सोभियो निर्वाचनमा भाग लिँदा नेविसङ्घको समूह भनेर अरू विद्यार्थी सङ्गठनको समूह भनेर उनीहरूले भाग लिने हुन्, जम्मा त्यति मात्रै हो। र
त्यही त हिजो यो देशमा परिवर्तन ल्याउनका लागि हिजो अग्रणी भूमिकामा मसाल बाल्दै हिँड्ने विद्यार्थी सङ्गठनहरू हिजो आवश्यक थियो होला, तर आज चाहिँ विद्यार्थीको नाम भजाएर चाहिँ विभिन्न गतिविधिहरू गर्छन्, क्याम्पस चाहिनेहरू तोडफोड गर्ने, बन्द गर्ने, आफ्ना मान्छे चाहिने विश्वविद्यालयको चाहिँ शिक्षकहरू चाहिने भेषीहरू चाहिने थर्काउँदै हिँड्ने, पिट्दै हिँड्ने, कालो मोसो लगाउँदै हिँड्ने, यो गतिविधि अलिक ठिक भएन भनेर भन्ने पनि छ क्या मान्छेहरूको।
होइन, ठिक हो, तपाईँले भन्नुभएको एकदम जायज कुरा हो। विश्वविद्यालयलाई, कलेजहरूलाई चाहिँ नि पार्टी सम्बद्ध विद्यार्थी सङ्गठनहरूले चाहिँ नि राजनीतिकरण गरेको अखाडा बनाएको, सोभियुलाई पनि चाहिँ राजनीतिक अखाडा बनाएको र त्यहाँको शैक्षिक वातावरण, त्यसको त्यहाँको प्राज्ञिक वातावरण भनौँ न, होइन, पठन पाठनको वातावरण, त्यहाँको चाहिँ नि प्राज्ञिक वातावरण, शैक्षिक वातावरणलाई स्वस्थ बनाउनका निम्ति उनीहरूको भूमिका बाधक भयो, उनीहरूको उपस्थिति बाधक भयो, अति राजनीतिकरण भयो।
राजनीतिक अखडा नै बनाए।
अति राजनीतिकरणमा चाहिने विद्यार्थी सङ्गठनहरू चाहिने खास कारक देखिए। त्यसैले यसलाई व्यवस्थित गर्नुपर्छ। यसलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ जुन खालका गतिविधिहरू हुने गरेका छन्, होइन, ती गतिविधिहरूलाई चाहिँ हामीले निषेध गर्नुपर्छ अथवा त्यसलाई चाहिँ व्यवस्थित, निषेध पनि नभनौँ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो चाहिँ अहिलेको चाहिँ त्यहाँभित्रको चाहिँ विकृतिका लागि चाहिँ उनीहरूले भरथेक गरे, त्यसले बल पुर्यायो, बल पुग्यो, होइन भन्ने कुराको हकसम्म छलफल गरेर त्यसलाई व्यवस्थित गरौँ, होइन, त्यसलाई एउटा निश्चित परिधिभित्र सीमित राखौँ। त्यसलाई अति राजनीतिकरणदेखि त्यहाँको दैनन्दिन गतिविधिमा पनि हस्तक्षेप, बाहिरै बसेर कलेजको अङ्गै नभइकन, कलेजको अङ्ग होइन नि विद्यार्थी सङ्गठनहरू होइनन् नि, तर बाहिरै बसेर पनि प्रभाव पार्ने कि दक्षिण एसियामा त्यो रोग छ, भारतमा त निकै
फोन गर्ने, त्यहाँ चाहिँ मेरो विद्यार्थी आउँदैछ, त्यसलाई चाहिँ नि स्कलरसिपमा पढाइदिए है भनेर चाहिँ थर्काउने।
हो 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 होइन, त्यो दबाब दिने अनुचित हिसाबले चाहिँ आफ्नो प्रभावमा पार्न खोज्ने शिक्षण संस्थाहरूलाई त्यो समस्या देखिएको छ। त्यसो भएको हुनाले त्यसलाई व्यवस्थित गरौँ, तर विद्यार्थी आन्दोलनको गरिमालाई चाहिँ अवमूल्यन नगरौँ के कहिले पनि।
आजको जुन दिन आएको छ, पार्टी खोल्ने, चुनाव लड्ने, सरकारमा जाने, चाहिँ निर्वाचन जित्ने, देशको नेतृत्वमा पुग्ने जुन अवस्था आज आएको छ नि, होइन, अब नयाँ दल भएकोले हिजोको कुरा थाहा छैन मात्रै भनेर मिल्दैन, होइन। हिजोको सङ्घर्षको इतिहासलाई हामीले अवमूल्यन नगरौँ। त्यो आजको जो हामी ठाउँमा उभिएका छौँ नि, जुन धरातलमा उभिएका छौँ नि, त्यसको पनि जग हो। हिजोको चाहिँ नि प्रजातान्त्रिक आन्दोलन, हिजोको विद्यार्थी आन्दोलन, हिजो युवाहरूले दिएको कुर्बानी, हिजो विद्यार्थीहरूले दिएको बलिदान, त्यसलाई अवमूल्यन गऱ्यौँ भने हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। यसको गरिमालाई पनि कायम राखौँ र यसको मर्यादालाई पनि हामीले चाहिँ जोगाउनका लागि चाहिँ के कुरा हुनसक्छ त, उहाँले ल्याएको कार्यक्रमको व्याख्या के हुनसक्छ, व्याख्या गरौँ न त। विश्व चाहिँ का अरू विकसित मुलुकहरूमा चाहिँ विद्यार्थी सङ्गठनको चरित्र कस्तो छ, उनीहरू कसरी काम गर्छन्, उनीहरू कसरी खुलेका छन्, उनीहरू कसरी चलेका छन्, युनिभर्सिटीलाई कसरी योगदान पुर्याएका छन्, शैक्षिक क्षेत्रमा उनीहरूको चाहिँ योगदान कति रहेको छ भन्ने विषयमा अध्ययन गरौँ न त, होइन। अध्ययन गरौँ, विद्यार्थीले भाग लिने चुनावका बारेमा अध्ययन गरौँ, होइन। के अरे भोइस अफ स्टुडेन्ट भन्नुभएको छ, स्टुडेन्ट्स काउन्सिल चाहिँ बनाउने भन्नुभएको छ, त्यसमा भाग लिने कसले? व्यवस्था दलीय व्यक्तिले भाग लिने कि व्यवस्था त दलीय हो, त्यहाँ कि विद्यार्थी सङ्गठनले भाग लिने कि विद्यार्थी सङ्गठनले भाग लिने प्रयोजनका निम्ति विद्यार्थी सङ्गठनलाई त्यो काम गर्न दिने, अन्य कुरामा देखिएको हस्तक्षेपलाई, अन्य विषयमा त्यहाँभित्र चाहिँ देखिएको चाहिँ विकृतिलाई अन्त गर्ने भन्ने कुरा भयो भने सही कुरा हुनसक्छ। त्यसैले यसलाई चाहिँ नि हामी कुराकानीको माध्यमबाट यसलाई व्यवस्थित गर्न सक्छौँ, यसलाई मर्यादित गर्न सक्छौँ।